अहिले बालेन शाहले नेकपा एमालेलाई दरबार मार्गमा जताभावी फोहोर गरेको हुनाले 1 लाख रुपियाँ जरिवाना नेकपा एमालेलाई तिराउने भएपछि राजनीतिमा अहिले छुट्टै तरङ्ग मचिरहेको छ भनेर चाहिँ अहिले समाचारहरू न्युजमा तपाईँहरूले पनि सुनिराख्नु भएको होला। यो विषयमा तपाईँले के भन्न सक्नुहुन्छ? टक्क कमेन्टमा मात्रै भुक्ने हो, कमेन्ट मात्रै गर्ने हो, ए यस्तो उस्तो भनेर चिया पसलमा बसेर मात्रै एकअर्काको त्यो कुरा गर्ने हो, ए एमाले ठिक गरौँ, होइन बालेन शाहले ठिक गरौँ भनेर हामी बस्छौँ, कुरा मात्रै गर्छौँ क्या, हामी गर्दैनौँ केही, होइन? केही त भन्नु पर्यो नि, कमेन्ट गर्ने हो बरु, होइन? बालेन शाहले के नै गरेर एमाले पार्टीको एमालेको झोलेहरूले, के अरे बालेनलाई गाली गर्ने अनि बालेन शाहको सपोर्टरहरूले एमालेलाई गाली गर्ने भइरहेछ अहिले सामाजिक सञ्जालमा, त्यही भइरहेछ अहिलेको माहौल। त्यसैले गर्दाखेरि हामी यस्तो मात्रै गरेर बस्छौँ, होइन? त्योभन्दा अरू हामी केही गर्न जान्दैनौँ। अब के गर्नु त, गर्ने नै यति हो, जाने के यति हो हामीले, होइन? योभन्दा अरू त केही गर्न जान्दैनौँ। त्यसैले गर्दाखेरि जे जानेको छ हामीले त्यही गर्दै बस्यौँ, होइन? अब 84सम्म यस्तै गरेर बसौँ, अनि 84 पछि पनि 84मा के रिजल्ट आउँछ हाम्रो, है? हामीले त अहिले देखिरहेछौँ नि त, हामीले देखिरहेछौँ रिजल्ट के आउँछ भन्ने कुरा हो। अहिले हामीले हेर्ने हो, हाम्रो यो इक्जाम हो, बुझ्नु भएन? हामीले यो अहिले कस्तो गरिरहेछौँ, हामीले कस्तो देखिरहेछौँ, कस्तो भोगिरहेछौँ देशमा, कुन पार्टीले के गर्दैछ, कुन व्यक्तिले के गर्दैछ, कसले विकास गर्दैछ, कसले कस्तो कुरा गर्दैछ, हावा कुरा गर्दैछ, बोले अनुसार कसले काम गर्दैछ भन्ने कुराहरू अहिले हामीले देखिरहेका छौँ। र यही देखेर भोगेर हामीले 84मा पनि हाम्रो रिजल्ट निकाल्नुपर्छ है त गाइस। धन्यवाद, म सबैलाई यही भन्न चाहन्छु।